हरियो वन नेपालको धन, यो भनाई सबैको मानसपटलमा सर्वविदितै छ। तर पछिल्लो समय विकासका नाममा हरियो वनको विनाशले प्राकृतिक सौन्दर्यता समेत हराउँदै गएको पाइन्छ। वन विनाशका कारण खानेपानीका मुहानहरू सुक्दै गएको तितो यथार्थ एकातर्फ छँदैछ भने अर्कोतर्फ भूक्षयको जोखिम पनि उत्तिकै बढेको पाइन्छ। यस्तो समस्या मकवानपुर जिल्लाका विभिन्न सामुदायिक वन क्षेत्रमा पनि उत्तिकै छ। जुन जोखिम टार्नका लागि डिभिजन वन कार्यालय मकवानपुरले विभिन्न कदमहरू अघि सारेको छ। यति मात्र होइन, लोप हुँदै गएका वन्यजन्तु र बोट बिरुवा संरक्षणमा समेत डिभिजन वन कार्यालय लागि परेको छ। लोप हुँदै गएको सालक संरक्षण, वन्यजन्तुलाई पानी खुवाउनका लागि पानी पोखरी निर्माण, लोप हुँदै गएको चिउरी, दार लगायत अन्य बोट बिरुवा संरक्षणमा डिभिजन वन कार्यालय लागि परेको हो। सूर्य क्षेत्रमा वन्यजन्तुका लागि पानी पोखरी निर्माण कार्यक्रम अन्तर्गत यो आर्थिक वर्षमा डिभिजन वन कार्यालय मकवानपुरले जिल्लाको राईगाउँमा रहेको काली सामुदायिक वनका लागि रु 1,58,502 रुपैयाँ, बकैयामा रहेको ब्रह्मठाकुर सामुदायिक वनका लागि 65,769 रुपैयाँ, छतिउनमा रहेको बाघभैरव सामुदायिक वनका लागि 1,31,760 रुपैयाँ, फापरबारीमा रहेको शक्तिशाली सामुदायिक वन उपभोक्ता समितिका लागि 1,00,424 रुपैयाँ, मकवानपुर गढीमा रहेको बुङदोल सामुदायिक वनका लागि 1,12,704 रुपैयाँ, फापरबारीमा रहेको दक्षिणकाली सामुदायिक वनका लागि 1,63,082 रुपैयाँ, छतिउनमा रहेको हात्तीचरण सामुदायिक वनका लागि 2 लाख रुपैयाँ, हेटौँडा उपमहानगरपालिकाको कुष्माण्ड सरोवर त्रिवेणी धामका लागि 4 लाख रुपैयाँ र सोही स्थानको बेतखोल्से सामुदायिक वनका लागि 4 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ।
डिभिजन वन कार्यालय हेटौँडाबाट यो चालु यस आर्थिक वर्षमा रु 4 लाख विनियोजन भएर वन्यजन्तु तथा चराचुरुङ्गीको निम्ति पानी सञ्चितको निम्ति जुन पोखरी निर्माण भएको छ, यसको निम्ति डिभिजन वन कार्यालय मकवानपुर हेटौँडाप्रति हार्दिक कुष्माण्ड सरोवर त्रिवेणीधाम विकास समितिको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेन पोखरी भन्ने बित्तिकै पानी सञ्चितको कुरा आउँछ। सधैँभरि पानी खोलामा नरहन सक्छ, पानी नबग्न सक्छ। जीवजन्तु चराचुरुङ्गीलाई चाहिँ बाह्रै महिना पानी चाहिन्छ नै, मान्छे जस्तै हो। मान्छेको पो घरमा ट्याङ्की हुन्छ, जीवजन्तुको ट्याङ्की पनि हुँदैन। त्यस कारणले उनीहरूको निम्ति एउटा रिजर्भ ट्याङ्की हामीले जुन बनाएर उनीहरूको निम्ति चाहिँ बाह्रै महिना पानी खान पाउने जुन अधिकार छ एउटा चाहिँ प्राणीको, त्यसलाई कायम गर्नको निम्ति वन विभाग अब वन कार्यालयले जुन गरेको यो काम चाहिँ सराहनीय छ।
यो पानी पोखरी चाहिँ यो यहाँ भएको चाहिँ जीवजन्तुहरूलाई पानी खानको लागि गर्मीयाममा सुक्खायाममा उनीहरू चाहिँ अब पानी खान नपाएर तिर्खाएर भौतारेर हिँड्ने, अनि एउटा कारण त्यो उनीहरूलाई प्रमुख कारण भनेको उनीहरूलाई पानी खुवाउनु नै हो भने दोस्रो कारण भनेको यो चाहिँ तपाईँको यसरी ड्याम बाँध्दाखेरि तपाईँको भूक्षयीकरण नहुने, त्यसले चाहिँ त्यो भूक्षयीकरण भएर आएको माटो चाहिँ यो बसेर भूक्षयीकरण पनि नहुने। अनि त्यो हरिणीहरू चाहिँ पानी खानलाई जाँदाखेरि तपाईँको अब उतापट्टि खरे खोला पानी नजिक नभएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ कति ताल सिमेन्ट फ्याक्ट्रीको त्यो तारमा उन्नेर मरेको इतिहासहरू पनि छ हामीसँग, होइन। र पानी खान नपाएको कारणले यिनीहरूको चाहिँ दुर्घटनाबाट चाहिँ मृत्यु भएको भन्ने चाहिँ हाम्रो ठहर रह्यो। र यो चाहिँ पानी खाने ठाउँहरू बनाउनुपर्छ भन्ने मान्यता विकास गर्दै हामीले चाहिँ ठाउँ ठाउँमा पहल गरेर अनि यो पोखरीहरू चाहिँ निर्माण गरेका हौँ।
पानी जमाएपछि चाहिँ बकुलाहरूको सङ्ख्या यहाँ बढेको छ, किनभने यहाँ चर्न आउँछन्, किन चर्न आउँछन्। जनावरमा चाहिँ वास्तवमा हाम्रो यहाँ जनावर भनेको पहिला चाहिँ अब मानव हरिणहरू थियो, अहिले चाहिँ त्यो यही पानीकै कारणले बाहिर जाँदाखेरि चाहिँ नि सिकारीहरूले चाहिँ नि नाश गरिसके होइन। फेरि अब कुनै दिन अब वनलाई राम्रो बनाएपछि हुन सक्ला होइन। अहिलेको अवस्थामा चाहिँ त्यो छैन। बाँदरहरू धेरै छन्, अनि कछुवा, अनि यो धुम्सी, यीहरू चाहिँ छन्। हाम्रा ठुला जनावर चाहिँ हाम्रो जङ्गलमा छैन। यो हाम्रो सानो जङ्गल छ। यतापट्टि गएपछि पश्चिमपट्टि जाँदाखेरि कुखुरानी खोलाले काटेको छ, पूर्वपट्टि चाहिँ नि राष्ट्रिय राजमार्गले काटेको छ, दक्षिणतिर चाहिँ हाम्रो वन डिभिजन सब डिभिजन वनको कार्यालयको चाहिँ सडकले चाहिँ सिमाना बनाएको छ, उत्तरतिर चाहिँ हाम्रो बस्तीले छोएको छ। त्यसले गर्दा यो ठुलो घना जङ्गल त होइन, तर सानो जङ्गल भए पनि हामीले धेरै प्रयत्नसँग यसलाई चाहिँ नि आज यति हरियाली बनाएका छौँ। यो नाङ्गो डाँडा थियो यो सुरुवातमा, र अहिले यति राम्रो बनाएका छौँ।
अब पानी पोखरी निर्माणको खास गरेर दुईटा उद्देश्य हो। एउटा पानी जम्मा गरेर यसको रिचार्ज बढाउने, तल्लो तटीय तल्लो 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 वाटरसेडमा पानीको रिचार्ज बढाउने र अर्को तपाईँले अघि भनिहाल्नुभयो वन जङ्गलमा चराचुरुङ्गी वन्यजन्तुलाई पानीको चाहिँ पोषण गर्ने। र यो वर्ष हामीले लगभग 12वटा सामुदायिक वनमा 17वटा विभिन्न साइजका हाम्रो 4 लाखदेखि लिएर 50,000 सम्मका पोखरी हामीले बनाएका छौँ र करिब 17वटा पोखरी चाहिँ यो वर्ष निर्माण भएका छन्। र यसको चाहिँ खास गरेर वन्यजन्तुलाई पानी पनि हुने र यसले चाहिँ तल्लो तटीय क्षेत्रमा रिचार्ज गरेर तलको अलि चिस्यान बढाउने र हरियाली प्रवर्धन गर्न पनि यसले सहयोग पुर्याउँछ।
यता डिभिजन वन कार्यालयले विभिन्न कारण रुख बोट बिरुवा मर्दै गएको र सामुदायिक वन क्षेत्रको प्राकृतिक सौन्दर्यता समेत हराउँदै गएको अवस्थालाई मध्यनजर गर्दै जिल्लाका विभिन्न सामुदायिक वनमा वृक्षारोपण गर्दै वन क्षेत्रको सौन्दर्यता विकासका लागि हैसियत बिग्रेको वन क्षेत्रको प्राकृतिक पुनरुत्पादन कार्यक्रम सञ्चालन गरेको छ, जसका कारण जिल्लाका विभिन्न सामुदायिक वनहरूले विभिन्न प्रजातिका रुख बोट बिरुवाहरू लगाएका छन्।
अब यो खास गरी इच्छाइका प्रजाति जुन हामीले बढी प्रयोग गर्छौँ ती प्रजातिको छत्र घनत्व 20% भन्दा कम छ र झाडी बुट्यानले धेरै झाकेको छ र हैसियत राम्रो छैन भने त्यो वनलाई हामीले हैसियत बिग्रेको वन र इङ्ग्लिसमा भन्दा डिग्रेडेड फरेस्ट भन्छौँ। र यो डिग्रेडेड यो हैसियत बिग्रेको वनको पुनरुत्थान गर्ने कार्यक्रम अन्तर्गत हामीले मकवानपुर डिभिजन वन कार्यालय अन्तर्गत आर्थिक वर्ष 79-80 मा करिब करिब 34 हेक्टर विभिन्न सामुदायिक वनको हैसियत बिग्रेको वनको पुनरुत्थान कार्यक्रम सञ्चालन गरेका छौँ। र यसको खास उद्देश्य चाहिँ हामीले प्राकृतिक पुनरुत्पादनको प्रवर्धन गर्ने हो। हामीले धेरै ठाउँमा चाहिँ खाली ठाउँ भएपछि वृक्षारोपणै गर्नुपर्छ भन्ने जुन एउटा मान्यता छ, त्योभन्दा पनि परम्परागत रूपमा त्यही ठाउँमा रैथाने बिरुवाहरू चाहिँ आगलागी नियन्त्रण र चरीचरण नियन्त्रण गरिदिएपछि र झाडी सफाइ गरिदिएर आगो लाग्न र चरीचरण नियन्त्रण गरिदिएपछि प्राकृतिक रूपमा आफै आउँछन् र अहिले हैसियत बिग्रिएको छ र त्यो अहिले राम्रो राम्रो हैसियतको वनमा भोलि आउँछ भन्ने हिसाबको मान्यता राखेर यो कार्यक्रम सञ्चालन गरिएको छ। र यसले चाहिँ यो कार्बन सञ्चितलाई पनि अभिवृद्धि गरेर यो जलवायु परिवर्तनको जुन नकारात्मक असर छ त्यसलाई अनुकूलन गर्ने काममा पनि यसले सघाउ पुर्याउँछ। र यसमा खास गरेर हामीले सबै स्थानीय सामग्री नै प्रयोग गरेका छौँ र हामीले घेराबारा यसमा गरेका एक्टिभिटीमा हामीले झाडी सफाइ गरेका छौँ, लहरा बेरा काटिदिएका छौँ र अनवान्टेड यो झाडीहरू फाँटिदिएका छौँ र चरीचरण नियन्त्रणको लागि हामीले जैविक बार बनाएका छौँ र त्यसमा खास गरेर बाँसको प्रयोग गरेका छौँ जुन स्थानीय स्तरमै पाइन्छ। जैविक बारमा बाँसको बारा लगाएर त्यसमा छतिवन, केतुके, सजीवन लगायत यो जुन फलेदो जुन बारमा लगाएर बारको काम गर्छ त्यस्ता प्रजातिहरू लगाएर हामीले स्थानीय जनता र स्थानीय स्रोत साधनै प्रयोग गरेर यो गरेको कार्यक्रम हो। र यसले चाहिँ वनको हैसियत सुधारेर भोलिका भावी सन्ततिलाई हैसियतपूर्ण वन चाहिँ बनाउन यसले सहयोग पुर्याउने हामीले विश्वास लिएका छौँ।
जसका लागि डिभिजन वन कार्यालयले माटो सुहाउँदो बोट बिरुवा वितरण गरेको छ। जिल्लाको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 4 मा रहेको मनोकामना सामुदायिक वन बागमती गाउँपालिका वडा नम्बर 6 मा रहेको सल्लेडाँडा सामुदायिक वन, नमबुद्ध सामुदायिक वन र भैरव सामुदायिक वन, त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 7 मा रहेको शक्तिशाली सामुदायिक वन, यस्तै बकैया गाउँपालिकाको वडा नम्बर 7 मा रहेको प्रतिभा सामुदायिक वन र सोही गाउँपालिकाको वडा नम्बर 8 मा रहेको कालेश्वर सामुदायिक वनलाई प्राकृतिक पुनरुत्पादन कार्यक्रम अन्तर्गत बजेट विनियोजन गरेर काम गरेको छ। सोही कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालय मकवानपुरले सो आर्थिक वर्षमा जिल्लाका विभिन्न सामुदायिक वनका लागि 53,70,373 रुपैयाँ बजेट विनियोजन गरेको हो। यता डिभिजन वन कार्यालय मकवानपुरले चिउरी जातको बोट संरक्षणका लागि समेत विभिन्न कार्यक्रम सम्पन्न गरेको छ। विशेष गरी मकवानपुर जिल्लामा लोपोन्मुख चेपाङ जातिको बसोबास रहेको हुँदा सो जातिसँग चिउरीको विशेष सम्बन्ध रहेको पाइन्छ। चेपाङ जातिले कल्पवृक्ष वा हरियो सुनको रूपमा चिउरीलाई सदियौंदेखि उपभोग गर्दै आएको पाइन्छ। तर विभिन्न कारणले यो समुदायबाट चिउरी क्रमशः लोप हुने क्रममा रहेको र अन्य विभिन्न उपयोगिताका कारण पनि चिउरीको महत्त्व अझ रहेको औँल्याउँदै सो जातको रुख संरक्षणका लागि डिभिजन वन कार्यालय मकवानपुर लागि परेको हो।
हिजोको पुस्ताले, हजुरबा पुस्ताले, बाउ पुस्ताले जति चिउरी रोप्यो, जति जोगायो, नयाँ पुस्ताले एउटा पनि रोपेको छैन। यो अर्को महत्त्वपूर्ण तथ्य हो। र हामीले यी सबै तथ्यमा बसेर के हो भने डिभिजन वन कार्यालयले हामीसँग सम्भावना पनि छ, आर्थिक पाटन त्यतिकै प्रबल छ। अनि नेपाली सन्दर्भमा है, यो म नेपालको सन्दर्भमा के भन्छु भने चिउरी कल्पवृक्ष हो, हरित सुन हो, हरियो सुन भन्नुपर्दा साल 150 वर्ष 200 वर्ष लाग्छ उत्पादन गर्नलाई। त चिउरीको 5-7 वर्ष 8-10 वर्षदेखि यसको पात पनि काम लाग्ने, मललाई पनि काम लाग्ने, खेतीपातीलाई मलको रूपमा हुन सक्ने, यो सबभन्दा राम्रो डाले घाँस हुने होइन, दुना टपरी पहिले बनाउने, फुल हुने, फल हुने, त्यसको रस पहिला पहिला बच्चा सानामा आमा बितेको बच्चालाई चाहिँ रस खुवाएर हुर्काउँथ्यो भन्ने थियो। यसको ब्रान्डेड वाइन बनाउन सक्ने, मदिरा बनाउन सक्ने, बियाबाट तपाईँको चाहिँ यो पिनाबाट खेतीको लागि काम गर्न सक्ने, यति धेरै यो कल्पवृक्षभन्दा बढी महत्त्वपूर्ण छ। र अर्को त्यत्तिकै सबैभन्दा सफल पक्ष के हो भने यो असाध्यै दुखी बिरुवा, सुक्खा, कडा घाम, कडा धुपमा पनि तपाईँको दक्षिण फेसमा पनि हुन सक्ने भएको हुनाले यसलाई हामीले जोगाउन सक्ने हो भने वातावरण पनि जोगिने, आर्थिक पनि जोडिने र सबैभन्दा भुइँवर्ग सीमान्तकृत समुदाय, तल्लो वर्गमा रहेको चेपाङ समुदायको जीविकोपार्जन हुन सक्छ। र हामीले गरेको देखेको बृहत सपना चाहिँ के हो भने यदि हामीले ठुलो भोल्युममा लगाएर व्यवस्थापन गर्न सक्ने हो भने चाहिँ आगामी दिनमा त्यो चिउरी क्षेत्र, चमेरो क्षेत्र, चेपाङ क्षेत्र हिजोको जस्तो के अरे ओडारमा बस्छन् अनि गिट्ठा भ्याकुर खान्छन् होइन चेपाङ। हाम्रा चेपाङ समुदाय हिजो ओडारमा बस्थे, तर यो चिउरी र महको व्यापक खेती गरेको हुनाले अब हाम्रा चेपाङहरू आफै बाइक चढ्ने भएका छन्, आफ्नै गाडी किन्ने भएका छन्, केटाकेटीलाई बोर्डिङ भन्नुहोस्, अब यो अवस्था पनि पुग्न सक्छ भन्ने चाहिँ हाम्रो त्यो एकदमै यो ड्रिम प्रोजेक्ट हो। अब यसको निमित्त त अघि पनि मैले छलफलमा कुराकानी उठ्यो, अब डिभिजन वन कार्यालय एक्लै केही उनीहरूले पर्याप्त रूपमा केही गर्न सक्दैन। हामीले एजेन्डा चाहिँ एक्सप्लोर गर्दैका छौँ, अध्ययनको पाटो छ, ग्राफ्टिङका कुरा भएका छन्, बिजुको कुराकानी भएका छन्। अब राज्यले गर्नुपर्ने लगानी, अनुसन्धानको कुराकानी गर्ने र यसलाई बृहत प्रकार क्षेत्र विकास गरेर लान सक्ने हो भने चाहिँ नेपालको एउटा one of the best destination हुनसक्छ र आर्थिक पकेट क्षेत्र हुनसक्छ भन्ने चाहिँ हाम्रो परिकल्पना चाहिँ हो।
जोडखन गर्न त्यसलाई भूमि जोडखन गर्न नमिल्ने ठाउँमा जति चिउरी बुटा थियो त्यो ठाउँमा चिउरी ढलेको ठाउँमा चाहिँ हामी खाली ठाउँमा रोप्ने गरेका छौँ, बिरुवा लगाउने। अनि हाम्रो कब्लिती वन छ, सामुदायिक वन छ, त्यसमा पकेट पकेट क्षेत्र क्षेत्र मिलेर लगभग हाम्रो कब्लिती वनमा कति छ, हाम्रो जम्मा 4-5-4 हेक्टरको क्षेत्रफल छ मेरो कब्लिती वन। त्यहाँ चाहिँ आधी चाहिँ लगभग त्यसको एक चाहिँ क्षेत्र चाहिँ रोपे होला। अनि 500 बुटा रोपेका छौँ यस्तै बिरुवा यो जिल्ला कब्लिती वनबाट नै हाम्रो यो सुजन सरले नै ल्याउनु भएको हो। र अर्को त्यो व्यवसाय गर्नुभन्दा पनि हामीले अघि नै मैले बजारीकरण चाहिँ बजारी सञ्जाल चाहिँ हामीसँग व्यवस्थापन राम्रो भइदिनुपर्छ।
चेपाङ समुदायको बदलिदो रहनसहन आकांक्षालाई समेट्दै चिउरी चेपाङ समुदाय र चिउरीमा आश्रित विभिन्न समूह एवं जीविकोपार्जन महत्त्वपूर्ण माध्यम भएको निष्कर्ष निकाल्दै केही समय अगाडि मकवानपुरमा चिउरी चेपाङ र चमेरो शीर्षकको एक पुस्तक समेत विमोचन गरिएको थियो। यता लोपोन्मुख वन्यजन्तु सालकको संरक्षणका लागि समेत डिभिजन वन कार्यालय लागि परेको छ। विशेष गरी नेपालका अलावा चीन, भारत र दक्षिण एसियाका राष्ट्रसँगै अफ्रिकी महादेशका उष्ण भूभागमा पाइने यो वन्यजन्तुको संरक्षणका साथै यसको महत्त्व र उपयोगिताको जानकारीका लागि डिभिजन वन कार्यालय मकवानपुरले जिल्लाको मकवानपुर गढी गाउँपालिकामा सालक पार्क निर्माण गरेको छ भने अन्य विभिन्न सामुदायिक वन क्षेत्रमा समेत सालकको संरक्षणका लागि अभियान सुरु गरेको छ।
संसारको वन्यजन्तुमा संसारमा वाइल्ड लाइफको चाहिँ संसारको सबभन्दा खराब भन्न चोरीमध्ये वन्यजन्तु चौथोमा पर्छ विश्वव्यापी रूपमा। यो चौथो मध्ये पनि सालक चाहिँ पहिलो जति पर्छ र यसको सालकको खपटा र मासुको निम्ति बजारमा जान्छ। सबैभन्दा बढी नोक्सान यो भएको छ। पछिल्लो पल्ट डढेलो, अतिक्रमण यस्ता खालकाले पनि चरीचरणले पनि यसको चाहिँ नोक्सान भइरहेको छ होइन। र हामीले सबैभन्दा पहिला चाहिँ मकवानपुरमा पहिलो चाहिँ बुझाउनुपर्छ भने चाहिँ धेरैलाई थाहै छैन, सालक के हो नै थाहा छैन। जस्तो तपाईँलाई पनि अब तपाईँले मलाई सोध्नु, मैले बताइरहेको छु, मैले तपाईँलाई सोधेँ भने तपाईँ सालकको बारेमा केही बताउन सक्ने, यतिकै वर्ष मिडियामा हिँड्नु भएको छ, तपाईँलाई सालकको बारेमा थाहा छ। त्यही भएर हाम्रो पहिलो राउन्ड चाहिँ के हो भने पहिलो चाहिँ जनतालाई नबुझाइकन हुँदैन, मिडियालाई नबुझाइ हुँदैन। पहिलो राउन्ड चाहिँ हामी बुझाउनेमा छौँ, ब्रोसर निकालेका छौँ, हजारौँ फ्लेक्स बाँडेर हामीले गाउँ गाउँ बस्ती बस्ती गरेका छौँ, सामुदायिक वनका कार्यक्रम। पहिलो राउन्ड चाहिँ हाम्रो चेतनाको काम हो। दोस्रो यसको वासस्थानको संरक्षणको कुराकानी हो। तेस्रो प्रहरीसँग सहकार्यमा, विभिन्न सरकारवालाको सहकार्यमा यसको हुने अवैध चोरीलाई चाहिँ नियन्त्रण गर्ने हो। र सधैँ प्रहरी र वन कार्यालय मात्रै चोरी नियन्त्रण गर्न सक्दैन, सामुदायिक वनलाई बृहत मात्रामा सङ्कलन गराउने हो। अघि सम्बन्धित प्रमुखले सम्बोधन क्रममा भन्नुभयो सालक हामीले सुरुमा थाहा थिएन, अहिले मिडियामा आएको छ, ठुलो खबर भएको छ भनेपछि अब हामीले चाँडै चाँडै सम्भवतः साउनभरिमा यसैपालि भनेका थियौँ, केही प्राविधिकले रोकिरहेको छ। सालकलाई मकवानपुर जिल्लाको गौरव प्राणी रूपमा यदि हामीले घोषणा गर्न सक्ने हो भने चाहिँ हामीले यसलाई यो प्राकृतिक अवस्थामा जोग यसको सबैभन्दा बेस्ट चाहिँ आर्टिफिसियल बडो गाह्रो छ। अब सिङ्गापुरतिर अलिअलि भएको छ, अब हामीसँग त्यो लेभलको प्रविधि छैन, त्यो लेभलको पैसा छैन र राज्यले अहिलेसम्म सङ्घीय सरकारले भन्नुहोस् साझेदारी निकायले सबभन्दा बढी लगानी गरेका भने हात्तीमा, गैँडामा, बाघमा त हात्तीभन्दा नि गैँडा र बाघमा सबभन्दा बढी लगानी गरेको छ। सालकमा त एक रुपियाँ पनि छैन भन्दा पनि राज्यको साह्रै कम लगानी, नेग्लिजेबल लगानी छ। त्यस हिसाबले यसलाई चाहिँ पालिकाको एजेन्डामा आओस्, विद्यालयको एजेन्डामा पनि आओस्, वनको एजेन्डामा पनि आओस्, मिडियाको एजेन्डामा आओस् र हामी सबैले सालक जोगाउनुपर्छ जोगाउनुपर्छ भनेर निरन्तर यो कुरा तपाईँको प्रसार गर्न सक्यो भने चाहिँ यसले एउटा ठाउँ लिन्छ र प्राकृतिक अवस्थामा हुर्किन्छ र यसलाई जङ्गलमा छोडिदिने।
यता मकवानपुर जिल्ला ठेकीका लागि प्रसिद्धि कमाएको जिल्ला पनि हो। ठेकी बनाउनका लागि महत्त्वपूर्ण काठको रूपमा दारलाई लिइन्छ, तर पछिल्लो समय विभिन्न कारणले दारजातको रुख पनि लोप हुँदै गएको छ। डिभिजन वन कार्यालय मकवानपुरले दारजातको काठ संरक्षणका लागि विभिन्न कदम चालेको छ। जिल्लाका विभिन्न सामुदायिक वनमा दारजातको काठ वृक्षारोपणका लागि भूमिका निर्वाह गरेको डिभिजन वन कार्यालय मकवानपुरले यसको महत्त्व उपयोगिताका बारेमा समेत बुझाउँदै लगेको हो।
हामी सानो हुँदाखेरि लोकसेवा पढ्दाखेरि मकवानपुर जिल्ला दारको ठेकीको लागि प्रख्यात छ भनेर पढेका थियौँ। मकवानपुर के को लागि प्रख्यात छ भनेर थाहा दारको ठेकी भनेर चिन्नु लाउनु पर्थ्यो। अब यहाँ मकवानपुरमा आइसकेपछि यसो हेर्दाखेरि दारको चाहिँ करिब करिब दार लोप हुने अवस्थामा पुगेको हुनाले यो दारको ठेकी भनेर जुन हिजो हामीले पढ्दाखेरि पढेका थियौँ त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले विगत आर्थिक वर्षमा हामीले यो ठिङ्गनमा एउटा दारको बिउ बगैँचा एउटा सिड स्ट्यान्ड बनाउने सुरु गऱ्यौँ र त्यही बिउ स्ट्यान्डबाट बिरुवा उत्पादन गरेर हामीले बिउ सङ्कलन गरेर ल्याएर यो वर्ष हामीले मनहरीमा र यहाँ पनि सालको के अरे दारको बिउहरू चाहिँ उत्पादन गरेका छौँ। र यो दारको बिउलाई त्यो सिड स्ट्यान्डलाई कन्टिन्यू गर्ने र यो अहिले उत्पादन भएका बिरुवाको पनि कम्तीमा 1 हेक्टर चाहिँ ट्रायलको रूपमा त्यो ठिङ्गनमै गएर हामीले 1 हेक्टरमा चाहिँ वृक्षारोपण गरेर यसको ट्रायल गर्ने खालको ऊ पनि गरेका छौँ। र यसको खास उद्देश्य चाहिँ जुन विगतमा मकवानपुर जुन दारको ठेकीको रूपमा प्रख्यात छ त्यसलाई फेरि दारको ठेकीलाई चाहिँ पुनरुत्थान गर्ने लक्ष्यले चाहिँ हामीले यो सुरुवात गरेका हौँ।
अब यसो यो बिरुवाको त अब भनौँ न संरक्षण त गरेको छ। हाम्रो यो एरियामा चाहिँ चुनिया एरियामा चाहिँ हेर्दाखेरि तपाईँको लगभग सबैको गणना गर्दाखेरि लगभग मोटामोटीमा ठुलो सानो गर्दाखेरि 350 हाराहारीमा बिरुवा छ।
अब मेरो आफ्नै नम्बरी जग्गाभित्र नै हेऱ्यो भने चाहिँ सानो ठुलो गरेर मेरो नम्बरी जग्गाभित्र हेर्दा चाहिँ लगभग 40-50 वटा त मेरै जग्गाभित्र नै गरेर पर्छ। अब तपाईँले भन्नुभयो एउटा यसको संरक्षण त धेरै छ नि, आज यसको भनौँ न अब मकवानपुर जिल्लामा नै लोप हुन लागिएको छ यो दारहरू। अब पहिला पहिला हामी सानो सानो हुँदाखेरि यही दारको ठेकीमा भनौँ न महीहरू दहीहरू बनाउने ओर्ने गर्दाखेरि कति राम्रो गरेर हुन्थ्यो। त्यसैले यसको चाहिँ अब भनौँ न संरक्षण गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
प्राकृतिक सौन्दर्यताका लागि काम गरेको डिभिजन वन कार्यालय मकवानपुरले प्रदेशको राजधानी समेत रहेको हेटौँडा स्थित राप्ती खोला किनारमा प्लास्टिक जन्य फोहोर सरसफाई गरेको छ। यति मात्र होइन, हेटौँडाको भुटनदेवी मन्दिर सरसफाई लगायत अन्य स्थानमा सरसफाईका कार्यक्रमहरू सम्पन्न गरेको हो। डिभिजन वन कार्यालय मकवानपुरकै सक्रियतामा हेटौँडा 17 स्थित मदन भण्डारी राजमार्गको सडक किनारमा 0.38 हेक्टर जमिनमा वृक्षारोपण भएको छ, जसले प्राकृतिक सौन्दर्यता मात्र होइन राजमार्गको मुहार नै हसिलो बनाएको छ। डिभिजन वन कार्यालय मकवानपुरले चालु आर्थिक वर्ष 2079-80मा जिल्लाको बेतखोल्ची र रुद्रेश्वरी सामुदायिक वनको 7.39 हेक्टर क्षेत्रफलमा 4197 फलफूल, अन्य 12 स्थानको करिब 12.6 हेक्टर वन क्षेत्रमा भूक्षय नियन्त्रणका लागि 5025 बाँस, मकवानपुर गढी गाउँपालिकाको सुकौरामा रहेको 5 हेक्टर जमिनमा 50,000 अमृसो, जिल्लाका विभिन्न स्थानमा रहेका 7.68 कबुलियती वन क्षेत्रमा 5400 कागती, मकवानपुर गढी गाउँपालिकाको सुकौरामा रहेको 5.5 हेक्टर क्षेत्रफलमा टिमुर र जिल्लाका विभिन्न स्थानमा करिब 1.75 हेक्टर क्षेत्रफलमा 28,000 बिरुवा लगाएको छ।
हाम्रो वन डिभिजन कार्यालयले दुईटै राप्ती र हेटौँडा दुईटा छन् हाम्रो यहाँ। यी दुईटैले चाहे त्यो वृक्षारोपण गर्दा होस्, चाहे त्यो जुनसुकै काम गर्दाखेरि पनि इनार पोखरीहरू ताल तलाउ बनाउँदाखेरि पनि हामीसँग हामीलाई सल्लाह सामुदायिक हामीलाई भन्दा सामुदायिक वन उपभोक्ता महासङ्घ मकानले हामीलाई सल्लाह गरेर सबै काम गर्ने चलन गरेको छन्। उहाँहरूले हामीलाई सहयोग गरेका छन्, हामीले पनि उहाँहरूलाई सहयोग गरेका छौँ। हामीले उहाँहरूले जुन हामीले हाम्रै माग अनुसारको हाम्रै सामुदायिक वनका उपभोक्ताहरूको माग अनुसारको त्यो मागलाई पुरा गर्नको लागि उहाँहरूले ठाउँ ठाउँमा पोखरी निर्माण गर्ने, ताल निर्माण गर्ने काम गरेको छ। हामीसँग एकदम राम्रो समन्वय छ। त्यो समन्वयको लागि मैले उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ र धन्यवादको पात्र पनि हुनुहुन्छ। सामुदायिक अब सबभन्दा गुनासै के छ भने हामीसँग ढलेका पडेका रुखहरू छन्। कतिपय ठाउँमा ढले पडेका रुखहरू निकाल्न पाएका छैनन्। हामी काठहरू अहिले नै आएको छैन, विभिन्न एङ्गलबाट तपाईँले सुनिसक्नु भएको छ। काठहरू विदेशबाट आउँछन्, हाम्रा काठहरू ढलेका रुखहरू निकाल्न पाएका छैनन्। कहिले त्यो वैज्ञानिक वनको नामबाट होस् चाहे विभिन्न नामबाट निकाल्न पाएका छैनन्। त्यसैले अहिले हामी के चाहन्छौँ भने भएका वनमा ढलेका रुखहरू र आयु समाप्त भएका रुखहरूलाई हामीले निकाल्नुपर्छ। त्यो निकाल्नको लागि हामी उहाँसँग हामी समन्वय र साथ भइरहेको छ। जस्तो तपाईँलाई के भन्ने, अब हामीले चाहिँ हाम्रो यो वन डिभिजन कार्यालयले चाहे त्यो वन वातावरणको उसमा होस्, चाहे अन्तर्क्रियामा होस्, चाहे लेखा तालिम होस्, चाहे चाहिँ तपाईँको यो प्लास्टिक फोहोर सफाइ होस् नि, र हामीले चाहिँ राप्ती नदी सरसफाइ, कर्रा नदी सरसफाइ र बाटो सरसफाइ काममा पनि उहाँहरूले हामीलाई काम दिएर हामीले धेरै कामहरू गरेका छौँ। धेरै अब भनौँ 8-10 लाखकै काम गरेका छौँ हामीले उहाँसँग समन्वय। वन डिभिजन कार्यालयले हामीसँग सहकार्य र समन्वय गरेको हुन्छ। विशेष गरेर उहाँहरूले नै गर्नुहुन्छ त्यो। हामीसँग चाहिँ एउटा छलफल के गरौँ, कुन ठाउँमा लगाउनु पर्ने छ, के गर्नुपर्ने छ भन्ने चाहिँ सरसल्लाह लिएको हुन्छ र उहाँ लगाउनु त उहाँहरूले हो, हामीसँग सरसल्लाह चाहिँ लिनु।
अब हामीले हाम्रो कोर मेन काम जस्तो बिरुवा उत्पादन गर्ने अनि वृक्षारोपण गर्ने, अब हैसियत बिग्रेका वनहरूको पुनरुत्थान गर्ने र अब दिगो वन व्यवस्थापनको सिद्धान्त अनुसार तपाईँको सामुदायिक वनहरूको व्यवस्थापन गरेर काठ दाउरा उत्पादन गर्ने र उपयुक्त ठाउँमा गैर काष्ठ वन पैदावार लगायत जडीबुटीहरूको प्रवर्धन गर्ने र सहरी वन अन्तर्गत सहर किनार वृक्षारोपण गरेर हरियाली प्रवर्धन गर्ने कामहरूमा चाहिँ हाम्रो प्रमुख फोकस हुन्छ। र यसै गरेर हामीले संरक्षण पोखरीहरू बनाएर अलिकति हरियाली वृद्धि गर्न ऊ हुन्छ। र हाम्रो अर्को अब हरियाली प्रवर्धन मार्फत अब कार्बन सञ्चितको अभिवृद्धि गरेर अब जलवायु परिवर्तनको असरलाई पनि अनुकूलन बनाउनमा हाम्रो फोकस रहन्छ।
सामूहिक हितका लागि वनको संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने गरी विधिवत हस्तान्तरण गरिएको वन क्षेत्र हो सामुदायिक वन। यो एक स्वतन्त्र, अविच्छिन्न, उत्तराधिकारीवाला, स्वशासित, गैर साम्प्रदायिक, गैर राजनीतिक, मुनाफा रहित एक सामुदायिक संस्था पनि हो। यसले आवश्यकता अनुसार चल अचल सम्पत्तिको भोगचलन गर्न तथा आवश्यक परेमा डिभिजन वन कार्यालय सहितमा धितो बन्धक दिने वा अन्य तरिकाले प्रयोगमा ल्याउन सक्दछ। यस संस्थाले व्यक्ति सरह आफ्नो नाममा नालिस उजुर गर्न र संस्था उप पनि सो किसिमको नालिस उजुर लाग्न सक्दछ। सामुदायिक वन र वन्यजन्तुको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो।